कमलाको पुल जहाँनिर छ, हामी सिराहाको भागमा उभिएका छौँ। यतापट्टि यो बसबिट्टा गाउँ हो सिराहा नगरपालिकाको, र यो छेउमा कमलाको बाँधको छेउमा यो पुल भत्केको ठाउँमा हामी उभिएका छौँ। र यो पुल भएको ठाउँ सिराहा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 हो, जहाँबाट लिलानाथ श्रेष्ठ चुनाव जितेर दुई पटक सांसद भएर गए यो ठाउँबाट। यो पुल भत्किएपछि रघुवीर महासेठ भौतिक योजना निर्माण मन्त्री पनि भए र यो ठाउँमा आए, हामी पुल बनाइदिन्छौँ, 6 महिनाभित्रमा यो पुल तयार गर्छौँ भनेर। तर उनको आश्वासन खोक्रो निस्क्यो, सिन्को सारिएन यो पुल बनाउनको लागि। लिलानाथ श्रेष्ठ पटक पटक यहाँ पुलनिर आएर जनतालाई ढाँटेर गए, हामी पुल छिट्टै बनाउँछौँ भनेर। प्रधानमन्त्री केपी शर्मा ओली यही सिराहामा नेकपा एमालेको जिल्ला अधिवेशन उद्घाटन गर्न आए। यो पुलदेखि 500 मिटर पर सिराहा क्याम्पसको प्राङ्गणमा उभिएर उनले सिराहाली जनतालाई ठुल्ठुलो भाषण गरेर सपना बाँडेर गए, यो पुल त हामी चुटकी बजाएर बनाइदिन्छौँ तुरुन्तै भनेर। तर बनेन। लिलानाथ श्रेष्ठलाई हेक्का हुनुपर्ने हो नि कि मेरो निर्वाचन क्षेत्र हो यहाँ, म दुई पटक यहाँबाट सांसद भइसकेँ जनताको भोट लिएर, र यो पुल यदि बनेन, 14 वर्षदेखि जनताले शास्ति खेपिरहेछ, यो पुल यदि बनेन भने आगामी चुनावमा मैले बोल्ने बाटो रहँदैन, जनताको अगाडि म उभिने ठाउँ रहँदैन। त्यति पनि हेक्का भएन। मानव उसँग चुनाव जित्ने कुनै एउटा यस्तो दिव्य अस्त्र छ, दिव्य मन्त्र छ, जनतालाई जति ढाँटे पनि, जनतालाई जति गुमराहमा राखे पनि र जनतालाई जति पटक चाहिँ निराश पारे पनि भोट उसैलाई जान्छ भने जस्तै उनी अब जेन जी मन्त्रीहरूले एक महिनाभित्र पुल बनाउँदैछन्। अब लिलानाथ श्रेष्ठ यो क्षेत्र नम्बर 3 मा कसरी भोट माग्न आउँछन् र यहाँको जनताले भन्छन् यो पुल 14 वर्षदेखि यस्तो अवस्थामा थियो, जो मधेसको लाइफलाइन हो, यो हुलाकी राजमार्गको लाइफलाइन हो यो पुल। यो पुल नबनेकोमा र नबनाएकोमा के छ त तपाईँको धारणा भनेर जनताले सोध्यो भने के भन्लान् त लिलानाथ श्रेष्ठले? आखिर नेता इमान्दार हुँदाखेरि बन्दो रहेछ नि त पुल। सरकार इमान्दार हुने, इच्छा शक्ति हुने हो भने पुल बन्दो रहेछ नि त। हेर्नुहोस् त, एक महिनाभित्र यहाँ नयाँ आशा जागेछ, विश्वास जागेछ, अब यो पुल बन्छ भनेर। हस्, आजलाई यति रिपोर्टिङ हामीले गर्यौँ।